धेरै साथीहरूले भन्नुभएको थियो मेरो लाइभ स्ट्रिममा प्रब्लम आएको छ, रिक्वेस्ट पठाएँ तर भएको छैन, रिपोर्ट कसरी गर्ने भन्नुभएको छ। आज म तपाईँहरूलाई स्क्रिन सेयर गरेर बताउँछु, ध्यानपूर्वक हेर्नुहोला है त। प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गइसकेपछि माथि तिनवटा एरोको तपाईँको प्रोफाइलको भित्र गइसकेपछि त्यहाँ तपाईँले सेटिङ देख्न सक्नुहुन्छ मेनुमा। त्यहाँ गइसकेपछि रिपोर्ट अ प्रब्लममा क्लिक गर्ने र भित्र जाने। भित्र गइसकेपछि यसमा क्लिक गर्ने। यहाँ क्लिक गरिसके इन्क्लुड हुन्छ। तपाईँको पेजमा प्रब्लम छ भने चाहिँ तपाईँले पेजलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। पेजलाई सिलेक्ट गरिसकेपछि भित्र गइन्छ। त्यसपछि यहाँ मैले मेरो डिस्क्रिप्सनमा लेखेर राखेको तपाईँले कपी गरेर यहाँ पेस्ट गर्नुहोला र तपाईँको नाम, तपाईँको इमेल र तपाईँको पेजको आइडीलाई चाहिँ त्यहाँ कपी पेस्ट गर्नुहोला, जसरी यहाँ म मेन्सन गरेको छु। तपाईँलाई यो स्क्रिनसट कहाँ पाइन्छ भन्नुहुन्छ भने मैले डिस्क्रिप्सनमा कपी लिङ्क गरेर राखिदिएको छु, त्यहाँबाट तपाईँ लिन सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँको पेजलाई त्यहाँ कनेक्ट गर्नुहोस्। त्यहाँ गरिसकेपछि तपाईँले यसलाई काटेर माथिको जुन एरो देखाइएको छ त्यसमा गएर नेक्स्ट गरिदिनुहोस्। त्योभन्दा पहिले तपाईँले फोटो अपलोड गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले इन्क्लुड गर्नुपर्ने हुन्छ फोटो। र तपाईँले दुईवटा स्क्रिन लिनुहोस्, त्यो फोटोको स्क्रिन यहाँ लिइसकेपछि यहाँ अट्याच गरिदिनुहोस्। त्यसपछि तपाईँले फेरि माथि गएर एरोमा कनेक्ट गरेर चाहिँ फाइनलाइज बज्ड तपाईँले पोस्टलाई सेन्ड गर्नुभयो। यति गरिसकेपछि तपाईँले 2 या 4 दिन जतिसम्म रुक्नुपर्ने हुन्छ। त्यसपछि फेसबुकले तपाईँलाई रिटर्न गर्नेछ।